हेलो एभ्रिवान, सम्पूर्णमा स्वागत गरेँ होइन मेरो न्यू भिडियोमा। आज चाहिँ फेरि हामी चाहिँ रेन क्याम्पिङ जाँदैछौँ होइन। आज पानी परिरहेको छ, फेरि आज चाहिँ हामी रेन क्याम्पिङ जाँदैछौँ होइन। नाइट क्याम्पिङ पनि हुनेछ आज। हाम्रो नाइट क्याम्पिङको लागि हामी जाँदैछौँ। आज पानी पनि परिरहेछ, त्यसैले आज हामी जाँदैछौँ तिनजना, दुईजना भाइ र दाइको ए मामा गइसक्नुभयो अगाडि नै। म चाहिँ अब आज दिउँसो के अरे अलैँचीको बिउ निकाल्नु पर्ने भएको कारणले गर्दा, अब सिजन आजकल छ नि त अलैँचीको, त्यसैले गर्दा म चाहिँ अब बिरुवा निकालेँ। त्यसैले म चाहिँ अहिले अब जाँदैछु। पुगिसक्नु भएको छ अरे मामाहरू चाहिँ माथि अब बस्ने ठाउँ म अलिक अब हल्का देखाउने छु अहिले। हामी जानुपर्ने माथि भिरको टुप्पोमा हो होइन। भिरभन्दा चाहिँ अलि त्यो सेतो भिरभन्दा चाहिँ अलि माथि, त्यसको अलि अपोजिट माथिल्लो साइडमा जाने हो हामी आज। त्यहाँ गइसकेका छौँ। म चाहिँ अब जानुपर्ने हुन्छ होइन। ठक्कै यो दाइहरू घर यस्तै छ। अब चाहिँ हाम्रो स्कुल ग्राउन्ड, अब के गर्ने, स्कुल यस्तो छ, विद्यार्थी छैन, गाह्रो छ। अब यस्तो बवाल माथि यस्तो जङ्गलको बिचमा बस्नुपर्ने हुन्छ आज हामी चाहिँ होइन। गाह्रो छ साथी हो। अब म पुगेर देखाउने छु के के गर्दै हुनुहुन्छ, के के भइरहेछ, म सब देखाउने छु हजुरहरूलाई। मामाले गाउँको वेदरको कुरा गर्नुपर्दा चाहिँ यस्तो छ है साथी हो। यो ठाउँ चाहिँ मेरो मामाले गाउँ हो होइन। आजकल म चाहिँ मामाले गाउँमा छु। आजकल म चाहिँ अब यो अलैँचीको बिरुवा हाल्नको लागि म मामाले गाउँ गएको छु होइन। यो घर देखेको भन्दा अलिक सानो तल त्यो कटेर भएकोमा पहिला हाम्रो घर थियो, तर त्यहाँ चाहिँ अब हामीले पहिला छोड्यौँ। अब यस्तो स्कुलको अब कारणले गर्दा हामी तलतिर अब बसेको र आजकल चाहिँ मकालु 6 वालिङमा हामी बसोबास गर्दैछौँ होइन। यो चाहिँ मामाले गाउँ यस्तो बवाल छ होइन। यो अब हाइटो कारणले गर्दा भर्खर भर्खरै रोड आइसकेको छ। यस्तो बवालै छ है साथीको गाउँ चाहिँ। दामी वेदर, यहाँ चाहिँ आनन्द हुन्छ क्या, सुनसान हावापानी यस्तो बवाल छ होइन। यहाँ चाहिँ यस्तो मजा हुन्छ क्या। त्यस्तो साथीसँग सर्कल त्यस्तो नि खासै हुँदैन यहाँ। यस्तो आफ्नो काम गरेर बस्यो त्यही हो क्या। यस्तो बवाल छ क्या। यस्तो ठाउँमा चाहिँ मलाई आनन्द लाग्छ होइन। साथीहरू तपाईँहरूले कस्तो लाग्छ? यस्तो बवाल छ क्या। भिलेज चाहिँ यस्तो हो होइन। अब हेर्दै नराम्रो तर बस्नलाई आनन्द छ क्या यो ठाउँमा। म चाहिँ अब साथीहरूतर्फ लागिसकेँ होइन। यो माथि घरदेखि माथिल्लो साइडदेखि गौँथला जाने हो। गौँथला भिलेज अलिअलि देखिन्छ होला माथितिर होइन। अब म चाहिँ यहाँ उँधो साथीहरूतर्फ लागिसकेँ। अलिकति हल्का ग्याप पनि छ यहाँ जङ्गलको होइन। अब हल्का जङ्गल भएपछि अलिक डर डर पनि छ। अब साँझ पनि परिसक्यो। यस्तो छ क्या। म जानुपर्ने यही तल गहिरामा हो होइन। यही गहिरामा अलि अब झ्याप्पै साँझ साँझ पनि पऱ्यो, अलिक डर डर पनि छ होइन। म चाहिँ यहाँदेखि जाने हो क्या। यस्तो जङ्गल छ नि त, यस्तो जङ्गलको बिचदेखि जानुपर्ने हुन्छ होइन। यस्तो गाह्रो हुन्छ क्या, यस्तो डर डर पनि भइरहेको छ नि त मलाई। के हो साथीहरू, केही कराउँदैन त यार। कस्तो गाह्रो छ क्या, यस्तो जङ्गलको बिच घोर जङ्गलमा एक्लै हिँड्नु क्या, यस्तो गाह्रो छ साथीहरू यार। टेन्सन हुन्छ क्या। अब त बाघ भालुको सिजन पनि आयो नि त। मृग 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 मृग, ऊ साथी मृग गयो यार। यस्तो गाह्रो छ नि त जङ्गलको बिचमा, के के भेटिन्छ भेटिन्छ नि त साथी। यस्तो रिस्क हुन्छ नि त, रिस्की छ यार। ओहो मृग गयो यार बाटै बाटो। गाह्रो छ साथी। मैले मृग भेटेँ तर अलि देख्न पाइनँ, गयो यार। यस्तो डर हुन्छ नि त। त्यस्तो जङ्गलको बिचमा होइन एक्लै हिँड्नुपर्ने हुन्छ। साथीहरू अघि आइसक्नुभयो होइन, मामा र भाइ। म यहाँ छु। यस्तो जङ्गल घनाघोर बिचमा आज हामी च्यालेन्ज हान्नुपर्ने छ, रिक्स हानेर चाहिँ बस्नुपर्ने हुन्छ क्या यहाँ। यस्तो डरमर्दो छ ठाउँ यार, अहिले नै टेन्सन हुन्छ यार साथीहरू। अम्बो यार गाह्रो छ नि साथी। यस्तो च्यालेन्ज हान्न आएको आज हामी, नाइट क्याम्पिङ हान्न आइदिएको हामी तिनजना चाहिँ आज। हेरौँ साथीहरू के गर्दै रहेछ, म गएर सब देखाउने छु। कता हो यार बाबा त साथीहरू भेट्नु पो गाह्रो हुने भयो त यार। हो यस्तो गाह्रो छ यार साथीहरू, टेन्सन छ यार।
साथीहरू आज कहाँ क्याम्प बस्यो त यार। मैले भेटिसकेँ साथीहरूको पहिला होइन गएको, अब चाहिँ कन्फर्म यतै होला सायद। म भेट्छु साथीहरूलाई, केही छैन, भेटिन्छ। बवाल छ यार यस्तो ठाउँमा अब च्यालेन्ज खेल्नुपर्ने हुन्छ आज हामी तिनजना चाहिँ होइन साथी हो। म चाहिँ क्याम्पमा पुगेको छैन होइन, म पुग्न पुग्न आँटेको छु। यस्तो यार यस्तो घनाघोर बिचमा बस्नुपर्ने हुन्छ यार हामी आज। ए साथी हो, डेन्जर छ नि यार। क्याम्पको नजिक आइसकेँ होइन, क्याम्प बनाउनुका साथीहरूले बनेको खोज्चाहरू भेटिसकेँ। अब के हुँदैछ त यहाँ आज हाम्रो? हेलो हेलो, के हो? ल म चाहिँ साथी आइसकेँ आज चाहिँ क्याम्पमा होइन। यसपालि चाहिँ हाम्रो क्याम्प चाहिँ यस्तो बवाल छ है साथी हो।
के छ भाइ?
ठिक छ यार मेरो। के छ मामा?
ठिक छ यार, पुरै पानी पर्न आँटिरहेको छ अनि बिजोग भयो।
के हो यस्तो बवाल छ त टेन्ट त यार आज त। अनि ट्री हाउस हानिदिएको आज, ट्री क्याम्पिङ त अनि बवाल भयो त यार यसपालि त।
आज त अनि
हो यार।
साल चाहिँ यस्तो भएन, अर्को साल चाहिँ झन् बब्बल हुन्छ। हेर भाइ स्ट्यान्ड।
हेरौँ, यो चाहिँ लोकल स्ट्यान्ड होइन।
ए
उसो चाहिँ केटा के हो क्याम्प यस्तो बवाल क्या, तल खाना
हुन्छ यहाँ भाइ।
होइन हुन्छ त्यसलाई छोड्दैन, म काट्छु। यस्तो बवाल है हाम्रो चाहिँ क्याम्प चाहिँ होइन। यहाँदेखि झप्प बस्ने हो। के जाने बाप भत्किन्छ कि क्या जाने,
के क्या भनिन्छ
यस्तो बवाल क्या क्याम्प चाहिँ यस्तो हुनु पऱ्यो नि त, बवाल दामी छ क्याम्प चाहिँ।
हाम्रो बेलुकाको तरकारी
रुखमाथि क्याम्प बनायो बस्नु पर्ने यहाँ हुन्छ हाम्रो चाहिँ झ्याप्प होइन। यस्तो बवाल तरिकाले सुतिन्छ क्या यस्तोमा, रुखमाथि झ्याप्प, मुनि खाना, माथि चाहिँ हामी अब बस्नुपर्ने हुन्छ, सुत्नुपर्ने हुन्छ। यस्तो आनन्द आउँछ क्या टेन्टभित्रको आनन्द हेरौँ न साथी हो, यस्तो बवाल हुन्छ। अब चाहिँ हामी खानासाना बनाउनु पर्ने हुन्छ। अब हामी क्याम्प यहाँ छ होइन, यहाँदेखि चाहिँ गाउँ बवाल देखिन्छ क्या।
होइन भाइहरू, फाइनली मासु
झोलामा छ यहाँ चिरिप्प। अब हामी चाहिँ खाना बनाउन रेडी। मामाहरूले चिकन ल्याउनु भएछ होइन,
चिकन।
बवाल।
चिकन
अब चाहिँ खानासाना पकाएर खाएर सबै होइन मेरो भाइ।
अब
अब चाहिँ हामी तरकारी पकाउन रेडी, सबै हाम्रो आमा भिडियो रेडी हुँदैछ।
अब चाहिँ हामी तरकारी, मैले चाहिँ तेल भनेर हालेको पिसिहाल्यो होला नि त्यो उता।
अदुवा रेडी भइसक्यो, खतरा अदुवा मैले रेडी गरिहालेँ होइन। चिकन हेरौँ, बागमा चाहिँ हाम्रो यति यति नै पर्छ साथी हो। अब के गर्नु होइन, माइन्ड नगर्नु,
मैले सोचिहालेँ
टन्नै पर्ने रहेछ नि।
गाह्रो हुन्छ। अब चाहिँ हामी रेडी तरकारी पकाएर खाएर अब हामी सुत्नेछौँ।
ए यो यतिको चाहिँ पाक्दिएको हौ।
ल हाम्रो चाहिँ साथी सामान सबै यहाँ छ, कोदो जुस यहाँ छ। यो चाहिँ हाम्रो यता हाम्रो भाइले हान्छ।
जा मैले त खाँदिनँ है।
यो चाहिँ कोदो जुस, सबै सामान यहाँ छ। हाम्रो चाहिँ होइन तरकारी पाकिसक्यो, यस्तो दामी बवाल छ यार। हाम्रो चाहिँ सरले अब लोकल सेल्फी स्टिक बनाउँदैछ।
त्यो छ हौ, सेल्फी स्टिक किन्नु नसकेर यार गरिब परियो यार।
अब दामी छ सेल्फी स्टिक पनि फेरि।
अब चाहिँ ठिक हुन्छ यस्तै।
चाहिँ हामी खाना खान रेडी सबैजना होइन। यो चाहिँ एउटा चुडेल।
भरे उठेर पनि खान्छ होला।
साथी हामी सबैजनाले खाना खाइसक्यौँ होइन। अब चाहिँ हामी मस्त अब सुत्नेवाला छौँ होइन। यस्तो गाह्रो छ होइन। हाम्रो चिकन पनि एक दुई पिस उब्रियो जस्तो छ। त्यो त उफ, अब
यो पनि भरे उठेर अन्तिमसम्म खाने म।
अट्दैन उसको त फेरि डेन्जर हो नि त मान्छे यो त कडा। ल साथी हो, अब हामी अब सुत्नको लागि रेडी।
है देखिरहेछ नि मलाई।
अब हामी सुत्न रेडी हाम्रो रुमतर्फ।
ओ चाल के हो?
यो चाहिँ हाम्रो सालको खाम्बा, यो चाहिँ फलामभन्दा दोहोरो हुन्छ हाम्रो।
सो मामा र भाइ चाहिँ चढ्दैछ। ओए ओए ओए
ल जा चप्पल गयो दुइटै।
जान्छ कन्टेन्ट
एकदिनै कता गयो चप्पल? यता
एकछिन पर्खिनु ल।
रुखमा अल्झेछ
साथीको चप्पल चाहिँ तल
अझै दुइटै।
नभए त।
योभन्दा मुनि त छैन है ठाउँ।
कहाँनी दुइटै चप्पल उडाएको।
ओहो यार, गाह्रो छ यार हाम्रो त।
बाल कन्टेन्ट चाहिँ भयो यार। हामीलाई चाहिएको यस्तै हो क्या, अलिक सुट्दो भन।
कस्तो यार मान्छे झन्नै चप्पल गयो यार, कस्तो लामो
यसरी पस्नु खोजेको नि
खिचिन्छ कि फेरि उसै अलिक परक देख्नु पर्ने रे। चप्पल चाहिँ धन्न अड्क्यो नि।
नभए त तल यता यही झोलाभित्र सानो लाग्छ। यो फोन पनि माथि जा
के के हुँदैछ।
ल अब हामी सुत्नलाई रेडी।
पुरा माल
दुईजना भित्र पस्नु न।
पसिहाल्छु म, सुर्ता नगर्नु।
मेरो लाइट देऊ ए मोबाइल तान्नु त।
मोबाइल they त मामा। रमितको फोन
त पो झर्नुपर्छ होला। मैले ओके गरिरहेको छु अनि ठक्कै म नि छिरेको हुन्छ नि त, तिनजना छिरेको हुन्छ।
ल ल,
टाइमलेसमा पो रहेछ मेरो त नि।
होला नि, खोइ
टाइमले सुन्दैन
टाइमलेसमा पो होइन होला। त्यो चाहिँ अब सामान लिएर सबै माथि चढेँ एकछिन म चढेको थिएँ भने
ल ल, हाम्रो फुचे सर चढ्दैछ दामी तरिकाले होइन। हाम्रो
निन्न त के भाइ आन्ची त चाहिँ भयो नि त।
Cut cut. अब चाहिँ हामी सुत्न रेडी सबैजना होइन।
होला नभए
टेन्टभित्र छिरिसक्यौँ हाम्रो चाहिँ। अब हामी फुचे सरहरू चाहिँ सबै होइन सुतिनलाई सर गाह्रो सजिलो तरिकाले
हामी चाहिँ अब सुत्न आँटिसक्यो टेन्टभित्र छिरेर यता भाइसँग होइन।
गाह्रो हुन्छ क्या हाम्रो चाहिँ होइन। यस्तो बबाल गाह्रो छ क्या।
के छ भाइ, ठिक छ?
ठिक छ, मलाई हल्का ज्वरो आइरहेछ आज।
मलाई चाहिँ एकदम जोसो आइरहेको छ।
ल साथी सबैलाई गुड नाइट।
मेरो क्या।
गाउँमा चिक्सहरू जिस्काउने ठाउँ चाहिँ यहाँ हो होइन। के हो देखिँदैन त केही, धुम्म छ त यार। ओहो के आएको यति धेर। हेलो मर्निङ साथीहरू, हामी उठिसक्यौँ अहिले चाहिँ। अब हामी उठेर चाहिँ अब हामी लाग्नुपर्ने हुन्छ होइन। बिहान आज चाहिँ गएर अब काम गर्नुपर्ने हुन्छ नि त आज हामीले चाहिँ होइन। यस्तो बवाल छ बिहानको वेदरहरू होइन साथी हो। एकदम यार यस्तो बवाल साथी हो। हाम्रो चाहिँ टेन्ट यहाँ छ होइन, खतरा। साथीहरू भित्र सुतिरहनु भएको छ होइन। गाह्रो छ साथीहरू, एकदम गाह्रो छ। अब हामी चाहिँ उठेर लागिहाल्नु पर्ने हुन्छ होइन घरतिर। हामी चाहिँ साथी अब उठिसक्यौँ, क्याम्प हाम्रो माथि छ होइन। अब चाहिँ हामीले सामानहरू सबै प्याक गरेर हामी अब जानुपर्ने हुन्छ होइन। अब चाहिँ यहाँ बस्नलाई गाह्रो हुँदो रहेछ क्या, चिसो पनि अलिक थरथर त काम नै भइसक्यो हामीले चाहिँ। चिसो यस्तो गाह्रो भयो क्या, अब पानी ठुलो गर्छ अहिले बिहानै लास्टै चिसो छ नि त यहाँ साथीहरू। यहाँ माथि अब यहाँ माथि सबै सामानहरू प्याक गर्नुपर्ने हुन्छ हामी साथीहरू। अब चाहिँ हामीले टेन्सन उठाउनु पर्ने हुन्छ होइन, सामान प्याक गर्नुपर्ने हुन्छ साथीहरू जानको लागि। म चाहिँ सबै हाम्रो सामानहरू रेडी भइसक्यो होइन, प्याक गरिसक्यौँ हामीले सबैजना। अब हामी हल्का चाउचाउ खाजा साजा खाएर यहाँ नजिकै हो क्या, त्यही भएर अब जानुपर्ने हुन्छ। उसो केटा हामी यसको नल्ले म चाहिँ। अब चाहिँ हामी जानुपर्ने हुन्छ। ल हाम्रो चाहिँ सामान सबै रेडी भइसक्यो, प्याक स्याक गरिसक्यौँ। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ होइन साथी।
के अरे उदेखि
यस्तो बवाल छ साथी बिहानको वेदर।
भट्टीदेखि यता उतासम्म त फरेको छु।
बाटो लागिसक्यौँ हाम्रो दोपा भ्लग्स हामी त डेन्जर। अब चाहिँ हामी लागिसक्यौँ साथी, सबै सामान प्याक गरिसक्यौँ अनि हामी बाटोतर्फ लाग्यौँ घरतर्फ। अब गाह्रो छ साथी अब चाहिँ। ल मर्निङ चाहिँ यस्तो बवाल छ साथी, अम्बो अलिअलि त गाउँ देखिनु डाबाट होइन। कस्तो दामी हिमाल यार, यस्तो दामी वेदर चाहिँ छ क्या। हेलो साथी, म घर आइपुगेँ। आजको मेरो काम भनेको चाहिँ हलेन्चीको बिरुवा रोप्नु पर्ने हुन्छ साथी।
अब म चाहिँ लागिसकेँ अलैँची बगानतिर होइन। के कसो रहेछ अलैँची बगान होइन, पहिला रोपेको थिएँ, अब फेरि थप्नु पर्ने हुन्छ अलैँची बगानमा चाहिँ म होइन मामासँग झप्प रोप्नु पर्ने हुन्छ हामीले चाहिँ अलैँची होइन। साथी हो हेरौँ, पुगिसक्यो बगान चाहिँ यस्तो भएछ होइन। मर्निङ वेदर यस्तो बवाल छ। यो सब देखेको एरिया जति हामीले रोप्या हो यसपालि नयाँ बगान यो चाहिँ साथी हो। अब सिजन यतिको त गर्नु पर्यो नि त साथी हो भन्दै भिडियोलाई यहाँ एन्डिङ गर्नेछु साथी हो। अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। Thanks for watching video.